सबलाई जय मसीह। फेरि पनि म तपाईँहरूको बिचमा केही परमेश्वरको वचन सेयर गर्न चाहन्छु, जसले मेरो हृदय अत्यन्तै छोएको छ। आउनुहोस् हामी फिलिपी 2 अध्यायको 3 पददेखि त्यहाँ हामी केही कुरा हेर्नेछौँ। यसरी लेख्दछ, आफ्नै मात्रै भलाइ खोजेर तिमीहरू केही नगर, तिमीहरूले फुस्रो घमण्डको निम्ति पनि केही नगर, एकअर्काप्रति नम्र बन र अरूहरू आफूभन्दा राम्रो छन् भनी सम्झ। आफ्नै मात्र होइन तर अरूको पनि विचार गर। तिमीहरूको व्यवहार ख्रिस्ट येशूको जस्तै होस् भनेर वचनले प्रष्टसँग भन्छ। प्रियहरू, यहाँ हामीले हेऱ्यौँ भने आफ्नो मात्रै भलाइ नखोज तर अरूको पनि भलाइ खोज र तिमीहरू चाहिँ घमण्डी पनि नबन र एकअर्काप्रति नम्र बन भन्ने कुरा बाइबलले हामीलाई सिकाउँदछ। अरूहरू आफूभन्दा राम्रो छन् भनी सम्झ भनेर सरल नेपालीले भन्दछ, तर अर्को ट्रान्सलेसन NNRV भर्जनमा हामीले हेऱ्यौँ भने त्यहाँ के लेखेको छ भने आफूभन्दा अरूलाई श्रेष्ठ ठान भनेर वचनले यो कुरा भनेको हामी पाउँदछौँ। आफूभन्दा चाहिँ अरू राम्रो छन् भन्ने सम्झ, अरूलाई आदर गर र अरूको विचार गर भनेर वचनले हामीलाई सिकाउँदछ। अनि यसरी भन्छ, तिमीहरूको व्यवहार येशू ख्रिस्ट जस्तै होस् भन्छ। प्रियहरू, यो वचनले चाहिँ एकदमै हुन्छ नि हाम्रो लागि एउटा चुनौती छ प्रियहरू, किनकि यो वचनले भन्छ तिमीहरूको व्यवहार चाहिँ ख्रिस्ट येशूको जस्तै होस् भन्छ। अनि यो हाम्रो निम्ति कति कठिन कुरा हो भन्ने कुरा यो वचनले नै प्रष्टसँग भनिराखेको छ। तर हाम्रो मूल सिद्धान्त चाहिँ यही नै हो प्रियहरू, हामी येशू ख्रिस्ट जस्तै हुनुपर्ने हुन्छ। हामी येशू जस्तै व्यवहार, हाम्रो व्यवहार, हाम्रो आचरण, हाम्रो बोली, हाम्रो रहनसहन चाहिँ येशू ख्रिस्ट जस्तै हुनुपर्छ प्रियहरू। अनि वचनले हामीलाई यही कुरा सिकाउँदछ कि तिमीहरू चाहिँ येशू ख्रिस्ट जस्तै हुनुपर्छ भनेर। अनि येशूले भन्नुभयो, तिमीहरू फुस्रो घमण्ड नगर भनेर, तिमीहरू नम्र बन, एकअर्कालाई श्रेष्ठ ठान भन्ने कुरा हामीले बाइबलले सिकाउँदछ। हामीले येशू ख्रिस्टको जीवनलाई हेऱ्यौँ भने उहाँले सिकाउनु भएको मूल सिद्धान्त प्रेमको विषयमा थियो। उहाँले प्रेम गर एकअर्कालाई, एकअर्कालाई आफूभन्दा श्रेष्ठ ठान, एकअर्काको निम्ति प्रार्थना गरिदेऊ। कोरिन्थीको किताबमा हेऱ्यौँ भने त प्रभुले भन्नु, यदि तिमीहरूमा प्रेम छैन भने तिमीहरू केही पनि होइनौ। तिमीहरू भाषा बोल, तिमीहरू विभिन्न स्वर्गदूतको भाषाहरू बोल होला, अन्य भाषाहरू बोल, तिमीसँग ज्ञान बुद्धि समझ शक्ति र विभिन्न कुरा तिमीसँग होला, तर यदि तिमीसँग प्रेम छैन भने तिमी केही पनि होइनौ भनेर बाइबलले हामीलाई बताउँदछ। आफ्नो छिमेकीलाई प्रेम गर, आफ्नो शत्रुलाई सहायता गर भनेर वचनले हामीलाई सिकाउँदछ प्रियहरू। तर आज हामी विश्वासीहरू कहाँ छौँ? यहाँ बाइबलले त 6 पदमा फिलिपी 2:6 के भन्छ भने उहाँ सधैँ परमेश्वरको सम्मान हुनुहुन्थ्यो, तर उहाँले बलजफ्ती परमेश्वर सम्मान हुने विचार पनि गर्नु भएन। येशू ख्रिस्ट चाहिँ स्वयं परमेश्वर जत्तिकै सम्मानको हुनुहुन्थ्यो, उहाँ स्वयं परमेश्वर नै हुनुहुन्थ्यो, तर उहाँले कहिले पनि आफैलाई परमेश्वरको बराबरी गर्ने कहिले पनि उहाँले सोच्नु भएन। उहाँ आफै नम्र बन्नुभयो र मानिसको रूप धारण गर्नुभयो र कमरा बनिकन एउटा नोकर जस्तै भएर यस संसारमा आउनुभयो, मानिस जस्तै जीवन जिउनुभयो अनि मृत्युसम्मै आज्ञाकारी हुनुभयो, क्रुससम्मै परमेश्वरको आज्ञालाई मान्नुभयो। यस्तो हुँदा परमेश्वरले उहाँलाई सबैभन्दा माथि उठाउनुभयो र सर्वोच्च नाम दिनुभयो। यस स्वर्ग, पृथ्वी र पृथ्वी मुनि भएका सबैले येशूको नाउँको आदर गर्न घुँडा टेक्नेछन् भनेर यहाँ वचनले भनेको कुरा हामी पाउँदछौँ प्रियहरू। धेरैचोटि हाम्रो सपना ठुलो हुन्छ, हामी ठुलो व्यक्ति बन्न चाहन्छौँ, हामी इन्फ्लुएन्सियल व्यक्ति, प्रभावशाली व्यक्ति बन्न चाहन्छौँ संसारमा प्रियहरू। तर यहाँ वचनमा हामीले हेऱ्यौँ भने येशूको नम्रता, येशूको जीवनशैली यति साह्रो नम्र, यति साह्रो हुन्छ नि नम्र जीवन उहाँले जिउनुभयो, यति साह्रो हुन्छ नि उहाँ आफैले आफैलाई हुन्छ नि परमेश्वरको अघि यति साह्रो नम्र बनाउनु भयो कि परमेश्वरले उहाँको नाउँलाई चाहिँ यति साह्रो माथि उठाउनु भयो कि स्वर्गमा, पृथ्वीमा र पृथ्वी मुनि भएका हरेक नाउँहरूभन्दा उहाँको नाउँ चाहिँ उच्च गराइयो भनेर बाइबलले भनेको कुरा हामी पाउँदछौँ प्रियहरू।
अनि हामी प्रभावशाली हुनको लागि धेरैचोटि हामी घमण्ड गर्छौँ। हामी हाम्रो बुद्धिको घमण्ड, हाम्रो सेवकाईको घमण्ड र हाम्रो हुन्छ नि सुन्दरताको घमण्ड, कसैको बलको घमण्ड र विभिन्न कुराको घमण्ड हामी गरिराखेका हुन्छौँ प्रियहरू। तर वास्तवमा त्यो कुरा चाहिँ परमेश्वरको अगाडि केही पनि होइन। वास्तवमा परमेश्वरले खोज्नु भएको कुरा चाहिँ के हो भने एकअर्कालाई प्रेम गर, एकअर्कासँग नम्र बन र एकअर्कालाई आदर गर र तिमीहरूको व्यवहार चाहिँ यस्तो होस् जो येशू ख्रिस्टमा पनि थियो भन्छ। येशू ख्रिस्टमा के कुरा थियो प्रियहरू? हामी जब येशू ख्रिस्टको जीवनीलाई हेर्छौँ भने येशूले शत्रुलाई क्षमा गर्नुभएको, उहाँको दारी लुच्ने व्यक्तिहरूलाई उहाँले क्षमा गर्नुभएको, उहाँलाई थुक्ने व्यक्तिहरूलाई उहाँले क्षमा गर्नुभएको कुरा हामी पाउँदछौँ प्रियहरू। उहाँ क्रुसमा टाँगिँदै गर्दाखेरि उहाँलाई मानिसहरूले कुट्यो, पिट्यो, नाङ्गो बनायो, तर त्यो अवस्थामा पनि त्यो शत्रुहरूलाई परमेश्वर स्वयं येशू ख्रिस्टले चाहिँ क्षमा गर्नुभएको कुरा, पिता यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भन्ने कुरा येशूको मुखबाट निस्केको कुरा हामी पाउँदछौँ। इभन स्टिफनको जीवनलाई हेऱ्यौँ भने हामी त्यो कुरा पाउँछौँ कि उसलाई ढुङ्गा हान्ने व्यक्तिहरूलाई उसले क्षमा गरिराखेको, पिता यिनीहरूले के गरिराखेका छन् जान्दैनन् भनेर इभन स्टिफनले त्यो कुरा भनेको कुरा हामी प्रेरितको किताबमा पाउँछौँ प्रियहरू। अनि हामी कति धेरै नम्र बन्नुपर्ने हो, हामी कति धेरै एकअर्कालाई माया गर्नुपर्ने हो, हामीले कति धेरै येशूको व्यवहारलाई, येशूको स्वभावलाई धारण गर्नुपर्ने हो भन्ने कुरा प्रष्टसँग बाइबलमा हामीले पाउँछौँ प्रियहरू। हाम्रो सेवकाई, हाम्रो बुद्धि, हाम्रो समझशक्ति, हाम्रो ज्ञान, हाम्रो सुन्दरता, हाम्रो बल एक दिन सबै कुरा खेर जान्छ प्रियहरू। एक दिन सबै कुरा खत्तम हुन्छ, ती नष्ट भएर जान्छन् प्रियहरू। तर एउटै कुरा रहन्छ, हाम्रो विश्वास, परमेश्वरमा गरिएको विश्वास, परमेश्वरमा राखिएको सम्बन्ध र नम्र जीवन र ख्रिस्टको स्वभाव र हामीले ख्रिस्टको लागि गरिएका परिश्रम मात्र एक दिन त्यस ठाउँमा एउटा इनामको योग्य ठहर्छन् प्रियहरू। हाम्रो घमण्ड, हाम्रो ज्ञान, हाम्रो हरेक कुरा एक दिन नष्ट भएर जान्छ प्रियहरू। तर हामीले ख्रिस्ट येशूको निम्ति गरेको परिश्रम, हामीले एकअर्काप्रति गरिएको सेवाकाई मात्रै त्यो दिन रहन्छ प्रियहरू। हामीले एकअर्काप्रति कस्तो सम्बन्ध राखिराखेका छौँ? येशू ख्रिस्टले त एउटा असल शत्रुलाई पनि क्षमा गर्ने हृदय राख्नु भएको कुरा हामी पाउँछौँ। तर के हामीले आफ्नो शत्रुलाई क्षमा गर्न सकेका छौँ? के हामीले आफ्नो मित्रलाई क्षमा गर्न सकेका छौँ? तर हामी त घमण्डले फुलेका छौँ प्रियहरू। हामीमा त्यो नम्रता छैन, हामीमा त्यो प्रेम छैन। अनि हामी भन्छौँ कि म येशू ख्रिस्टलाई विश्वास गर्छु, अनि हामी भन्छौँ येशू ख्रिस्टको प्रेमको विषयमा प्रचार गर्छौँ, अनि हामी प्रचार गर्छौँ त्यो येशू ख्रिस्ट जो क्रुसमा मर्नुभयो, हामी क्षमादानको प्रचार गर्छौँ, हामी नम्रताको प्रचार गर्छौँ, तर हामी आफै नम्र बन्दैनौँ। हामी प्रेमको प्रचार गर्छौँ र हामी आफ्नै दाजुभाइलाई प्रेम गर्दैनौँ, उनीहरूको कुरा काट्छौँ, उनीहरूको बेइज्जत गर्छौँ, उनीहरूको चरित्र हत्या गर्छौँ। अनि हामी परमेश्वरको सेवकहरूको कुरा काट्छौँ, उनीहरूको बेइज्जत गर्छौँ, अनि हामी आफैलाई भन्छौँ कि म परमेश्वरलाई विश्वास गर्छु, अनि हामी भन्छौँ म परमेश्वरको सेवक हुँ भनिकन। वचनले प्रष्टसँग भन्छ, आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान, आफूलाई भन्दा अरूलाई बुद्धिमान ठान, आफूलाई भन्दा अरूलाई सम्मान गर। किनकि येशू स्वयंले यो कुरा गर्नुभएको कुरा हामी पाउँछौँ। उहाँको जीवनलाई जब जब म बाइबलमा हेर्छु प्रियहरू, उहाँ यति साह्रो नम्र, उहाँ यति साह्रो परमेश्वरको आज्ञाले भरिनु भएको थियो। परमेश्वरको आज्ञा पालन गर्नु, परमेश्वरको इच्छा पुरा गर्नु नै मेरो निम्ति भोजन हो भनेर येशू ख्रिस्टले भन्नुभयो। जब येशूको आमा मरियम र योसेफले जब उहाँलाई मन्दिरमा लानुभएको कुरा हामी पाउँदछौँ, अनि उहाँ मन्दिरमा हराउनु भएको कुरा हामी पाउँछौँ। जब उनीहरू घर फर्किन्छन्, येशू चाहिँ छोडिनु भएको हुन्छ। अनि जब आमा बुबा चाहिँ येशूलाई फेरि पनि त्यस ठाउँमा लिने जाँदै गर्दाखेरि, तिमी कहाँ थियौ, हामीले कति धेरै तिमीलाई खोज्यौँ भनेर येशूकी आमाले येशूलाई भन्दै गर्दा येशूले भन्नुहुन्छ कि के म पिताको घरमा हुनुपर्छ भन्ने कुरा के तपाईँलाई थाहा थिएन? मैले के परमेश्वरको काम गर्नुपर्छ, मेरो पिताको इच्छालाई पुरा गर्नुपर्छ भन्ने कुरा के आमा तपाईँलाई थाहा छैन भनेर येशूले उत्तर दिनुभएको कुरा हामी पाउँछौँ। त्यो बालक येशूलाई त्यो कुरा थाहा भएको कुरा हामी पाउँछौँ। पिताको इच्छालाई र पिताको योजनालाई पुरा गर्नु नै मेरो निम्ति भोजन हो, उहाँको घरमा म हुनुपर्छ भन्ने कुरा उहाँलाई थाहा थियो प्रियहरू। तर आज हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ त भन्छौँ, तर हामी प्रेमले भरिएका छैनौँ। हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ त भन्छौँ, तर हामी आफ्नो दाजुभाइको कुरा काट्छौँ। हामी आफ्नो दाजुभाइलाई प्रेम गर्दैनौँ। हामी आफ्नो सेवकहरूलाई प्रेम गर्दैनौँ जसले हाम्रो लागि परिश्रम गरिरहेका छन् वचनको सेवकाईको लागि। त्यो भएर म आज तपाईँलाई यही कुरा भन्न चाहन्छु प्रियहरू, वचनले भनेअनुसार आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान, आफूलाई आफै घमण्डी नहो, तर परमेश्वरको स्वभावले ख्रीष्ट येशू जस्तै व्यवहार तेरो होस् भनेर वचनले भन्दछ प्रियहरू। त्यो भएर आजको वचन म यतिमै राख्न चाहन्छु प्रियहरू। वचनले प्रष्टसँग भन्छ, यदि साँच्चै नै हामी ख्रीष्टलाई प्रेम गर्ने हो भने हामीले उहाँको आज्ञालाई पालन गर्नुपर्छ भनिकन वचनले हामीलाई यो कुरा सिकाउँछ प्रियहरू। यदि कसैले मेरो आज्ञालाई पालन गर्छ भने त्यो मेरो चेला हो भनेर येशूले भन्नुभयो। यदि कसैले मलाई प्रेम गर्छ भने त्यसले मेरो आज्ञालाई पालन गर्छ भनेर येशूले भन्नुभयो। धेरैचोटि हामी वचनलाई सुन्छौँ मात्रै, तर हामी वचनलाई पालन गर्नबाट चुकिराखेका हुन्छौँ प्रियहरू। तर येशूले भन्नुभयो, यो वचन चाहिँ सुनेर मात्रै आफूलाई धोका दिने होइन, तर पुरा रूपमा यो वचनलाई पालन गर्नेहरू हो भनेर येशू ख्रीष्टको वचनमा, बाइबलमा यो कुरा लेखिएको छ प्रियहरू। त्यो भएर आजसम्म हामीले आफूलाई धोकामा परिराखेका छौँ प्रियहरू। हामी आफै भन्छौँ म नयाँ गरी जन्मेका छु भनेर, तर हामी धोकामा परिराखेका छौँ प्रियहरू। आज म यो तपाईँलाई यो वचन यतिमै राख्न चाहन्छु। हामी यो धोकाबाट बिउजाउनुपर्छ। हामीले ख्रीष्ट येशूलाई हेर्नुपर्ने हुन्छ, उहाँको जीवनलाई, उहाँले सिकाउनु भएको कुराहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। त्यो भएर आजको वचन म यतिमै राख्न चाहन्छु। सबैलाई जय मसीह।